18औँ लोकतन्त्र दिवसको सभाध्यक्ष महोदय, हाम्रो यही लिखु यही गाउँवासी जिल्ला सभाको सदस्य आदरणीय दाई रामबाबु राईज्यू, त्यसै गरी आजको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य आदरणीय दाई आदरणीय सर दिलमान तामाङज्यू, जिल्ला सभाका पदाधिकारीज्यूहरू, त्यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नका निमित्त यो चौतारासम्म आउनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ। आज हामी एकदमै खुसी हुनुपर्ने क्षणमा, विशेष क्षणमा सरिक भइराखेका छौँ। किन भन्दाखेरि आज 18औँ लोकतन्त्र दिवस हो। महामानव डाक्टर गोपाल गुरुङज्यू यो देशमा लोकतन्त्र घोषणा भएको दिनमा, स्थापित भएको दिनमा डाक्टर गोपाल गुरुङज्यू धेरै खुसी हुनुभएको थियो अरे। डाक्टर गोपाल गुरुङज्यू को हुनुहुन्छ? डाक्टर गोपाल गुरुङज्यूले यो देशको लागि, हामी जस्ता मूलवासी मङ्गोलहरूको लागि के गर्नुभएको छ भन्ने कुरा त पूर्ववक्ताज्यूहरूले धेरै बताइसक्नु भएको छ। पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि जीवन समर्पण गर्नुभएको हो। उहाँले, डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको लागि जीवनभर लड्नु भएको थियो। हिजोको दिनमा लोकतन्त्र स्थापना नभएको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र स्थापना गर, यो देशमा लोकतन्त्र लागू गर भनेर लोकतन्त्रको नाराहरू, लोकतन्त्रको आवाजहरू गुन्जाउनु भएको थियो। त्यस पछाडि आज लोकतन्त्र टिकिराखेको छ, कुरा भइराखेको छ। पक्कै पनि लोकतन्त्र आउँदा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू किन खुसी हुनुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुराहरू छन्। पक्कै पनि लोकतन्त्र चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई शासक बनाउने तन्त्र हो। अघि नै भनिसक्नुभयो हाम्रो कार्यक्रम सञ्चालकज्यू लगायत पूर्ववक्ता मित्रहरूले पनि लोकतन्त्रको महत्त्वको कुराहरू। लोकतन्त्र भनेको चाहिँ संसारकै उन्नत र विकसित तन्त्र हो। लोकतन्त्रमा यो देशका मूलवासी मङ्गोलहरू अथवा यो लोकतन्त्रमा समानता हुन्छ, स्वतन्त्रता हुन्छ, भातृत्व भाव हुन्छ, लोकतन्त्र मानव अधिकार हुन्छ। लोकतन्त्रले चाहिँ मान्छेलाई मान्छे भनेर बाँच्न बचाउन दिन्छ। लोकतन्त्रमा चाहिँ हामी सबैजना एकजुट हुन पाउँछ, सङ्गठित हुन पाउँछ, आफ्नो हक अधिकार र अस्तित्वको बारेमा चाहिँ वकालत गर्न पाउँछ। त्यो भएर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ पहिलो सुरुमा त यो देशमा त राजतन्त्र थियो, राजतन्त्र शाह राणा, त्यस पछाडि शाहहरूको एक खालको राजतन्त्र थियो। त्यो राजतन्त्रलाई विस्थापित गरेर त्यो राजतन्त्रको सट्टा चाहिँ यो देशमा लोकतन्त्र आउनुपर्छ भनेर आवाज उठाउने, लोकतन्त्रको नारा उठाएर लोकतन्त्रको बारेमा वकालत गर्दा पुस्तक लेखेर जेल पर्ने नेपालको पहिलो लोकतन्त्रवादी नेता भनेको चाहिँ डाक्टर गोपाल गुरुङ मात्रै हो। तर यो देशको मिडियाहरूले, यो देशको कुनै पनि सञ्चार माध्यमहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई प्रकाशमा ल्याउन चाहँदैन। किनभने यो देशको शासन सत्ता चाहिँ कसको हातमा छ भन्दा चाहिँ लोकतन्त्र नचाहने, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको विरोधी अथवा अलोकतान्त्रिकवादी, अलोकतन्त्रको त्यो अराष्ट्रिय तत्त्वहरू चाहिँ यो देशको शासक भएको कारणले लोकतन्त्रवादी शक्तिहरूलाई चाहिँ लुकाइराखेको छ, छिपाइराखेको छ। तर सत्य भन्ने कुरालाई चाहिँ कहिले पनि नष्ट गर्न सकिँदैन, कहिले पनि लुकाउन सकिँदैन भन्छ नि। जुन सत्य कुरा र घामलाई चाहिँ कसैले पनि छेक्न र लुकाउन सकिँदैन अरे। त्यो एकछिन ओझेल पार्न सकिन्छ अरे, तर कसैले पनि नष्ट गर्न सकिँदैन अरे। त्यही अनुरूपले आज लोकतन्त्र यो देशमा स्थापना भएर पनि 18 वर्ष भइसकेको छ। यो लोकतन्त्रमा चाहिँ तपाईँ हामी खुसी हुनुपर्ने रहेछ। किनभने तपाईँ हामी यसरी एकजुट भएर हाम्रो विचार मिल्नेहरू, नाक मिल्नेहरू, अनुहार मिल्नेहरू, हाम्रो समस्या मिल्नेहरू चाहिँ आज एकजुट भएर हाम्रो अधिकारको निमित्त यसरी आमुन्ने सामुन्ने बसेर बोल्न पाइराखेको छौँ। तपाईँ हामी चाहिँ अब मिलेर अगाडि बढ्नुपर्छ भनेर पाइराखेको छौँ। लोकतन्त्रमा चाहिँ आवधिक निर्वाचन हुन्छ, प्रत्येक 5-5 वर्षमा त हाम्रो चुनाव हुन्छ नि त, त्यो लोकतन्त्रमा मात्र हुन्छ। राजतन्त्रमा त राजालाई जे गर्न मन लाग्यो त्यही गर्छ, राजालाई जो प्रधानमन्त्री राख्न मन लाग्यो त्यही राख्छ, अथवा राजतन्त्रमा त आफ्नो रानीको गर्भबाट नै अटोमेटिकल्ली त्यो राजा अथवा त्यो तन्त्र अथवा त्यो राजतन्त्रमा चाहिँ अटोमेटिकल्ली जर्नेल कर्नेल र राजा भएर जन्मिन्छ। राजाको जेठा छोरालाई चाहिँ त्यसको देशको राजकाज चाहिँ सुम्पिनुपर्ने अवस्था हुन्छ भने लोकतन्त्रमा चाहिँ जनताको छोराछोरी पनि यो देशको राष्ट्रपति, यो देशको शासक बन्न सकिन्छ। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूले सबैभन्दा पहिला मङ्गोल तन्त्रको बारेमा डाक्टर गोपाल गुरुङज्यूले कहिले लड्नु भएन। डाक्टर गोपाल गुरुङज्यूले त लोकतन्त्रको लागि लड्नु पर्यो। लोकतन्त्र भनेको चाहिँ जनताले जनताको लागि जनतालाई नै गरिने शासन हो नि त। अहिले हाम्रो देशमा लोकतन्त्र लागू भइसकेको छ र अहिले हाम्रो गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, महिला सदस्यहरू, विभिन्न खालको सदस्यहरूमा पनि जनताकै छोराछोरी निर्वाचित भएको छ नि त, छ कि छैन? छ है। त्यो चाहिँ लोकतन्त्रमा भए लोकतन्त्रले अथवा डाक्टर गोपाल गुरुङज्यूको देनले गर्दा आज हामी यो आफ्नै गाउँको नेता बन्न पाइराखेको छ, आफ्नो गाउँपालिकाको नेता बन्न पाइराखेको छ, आफ्नो प्रदेशको नेता हामी जस्तै अनुहार बोकेका मान्छेहरू बन्न पाइराखेको छ।
छ।
मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लगाउनु भएको नारा पनि के छ भने अहिले हिजोको दिनमा जुन यो देशमा लोकतन्त्र स्थापना भएको थिएन त्यतिखेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्र स्थापना गर, धर्मनिरपेक्ष स्थापना गर, प्रान्तीय सरकार स्थापना गर, त्यो लोकतन्त्र लागू गर भन्ने के नारा लगाउँछ भने लोकतन्त्र चाहिँ हाम्रो प्राण हो भन्छ क्या। लोकतन्त्र चाहिँ किन प्राण हो भन्छ भने यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि प्राण भनेको चाहिँ लोकतन्त्र हो। लोकतन्त्र भएन भने यो देशको मूलवासी मङ्गोलहरू जीवित रहन सक्दैन। लोकतन्त्रमा मात्रै हामी मान्छे जस्तो भएर बाँच्न पाइन्छ, मान्छे जस्तो भएर हाँस्न पाइन्छ, आफ्नो हक अधिकार र अस्तित्वको बारेमा वकालत गर्न पाइन्छ र अधिकार सम्पन्न भएर चाहिँ कुन तन्त्रमा मात्र बाँच्न र हामी बाँच्न, हाँस्न, फल्न र फुल्न सकिने रहेछ भन्दा लोकतन्त्रमा मात्र हामी हाँस्न, खेल्न, फल्न फुल्न सकिने रहेछ।
नेटवर्क त्यो भएको अहिले हुन्छ।
त्यही भएर डाक्टर गोपाल गुरुङज्यूले सदैव भन्नुहुन्छ लोकतन्त्र चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले लगाउने एउटा प्रमुख र मुख्य नारा भनेको चाहिँ लोकतन्त्र हाम्रो प्राण हो भनेको छ। यो प्राणलाई निमित्यान्न पार्नको लागि, यो प्राणलाई मार्नको लागि चाहिँ यो देशका शासकहरू चाहिँ लागि परिराखेको छ अथवा यो देशको राष्ट्रिय दल बनाउँदाहरूले पनि लोकतन्त्र चाहँदैन, किनभने लोकतन्त्रमा चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ शक्ति सम्पन्न हुन्छ, अधिकार सम्पन्न हुन्छ।
नेटवर्क
त्यही भएर यो देशका जुन ठुला राजनीतिक दल बनाउँदा, यो देशका राष्ट्रिय दल बनाउँदा शासकहरूले चाहिँ लोकतन्त्रलाई सकाउनका लागि चाहिँ अगाडि बढिराखेको छ, अग्रसर भइराखेको छ। आज 2081 साल वैशाखको 11 गते यो देशमा आज सार्वजनिक बिदा दिएको छ। त्यो लोकतन्त्र दिवसको रूपमा बिदा दिएको छैन। तपाईँले समाचार सुन्नुभएको होला, यो देशमा चाहिँ आज कतारको राजा आइराखेको छ भनेर चाहिँ त्यो नाममा चाहिँ बिदा दिइराखेको छ। यो देशमा कतारको राजा आउन नपाउने भनेको होइन, आउन पाउँछन्, तर यो देशमा बिदा चाहिँ लोकतन्त्र दिवसको रूपमा बिदा दिनुपर्ने। तर यो देशको राष्ट्रपति, यो देशको शासकहरूले चाहिँ किन राजाको रूपमा, राजाको कुनै देशको राजा आउँदा चाहिँ बिदा दिइराखेको छ भन्दाखेरि चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ अथवा यो लोकतन्त्रलाई हटाउनका लागि चाहिँ यो देशको राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, नेपाली कङ्ग्रेस भनौँ, कम्युनिस्ट भनौँ, कङ्ग्रेस, एमाले, माओवादी जे जे सुकै भने पनि उनीहरूले चाहिँ यो देशमा लोकतन्त्र चाहँदैन।
इन्डिङ गर्ने भिडियो 8 मिनट भइसक्यो, हात दुख्यो।
लोकतन्त्र चाह्यो भने यो देशका नाक थेप्चे आँखा चिम्से बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ यो शासक बन्ने रहेछ, नेता बन्ने रहेछ, राष्ट्रपति बन्ने रहेछ, प्रधानमन्त्री बन्ने रहेछ नि त होइन।
8 मिनट जति भयो।
त्यो भएको कारणले चाहिँ उनीहरूले लोकतन्त्रलाई महत्वै दिइराखेको छैन।
फोन पनि आयो।
किनभने कसरी हुन्छ उनीहरूले चाहिँ लोकतन्त्रलाई चाहिँ मास्न खोजिराखेको छ। त्यो भएको कारणले चाहिँ अब हामी जस्ता आम नेपाली जनताहरूले पनि लोकतन्त्रको महत्त्व बुझ्नुपर्छ। लोकतन्त्रलाई बचाउनको लागि हामीले पसिना दिनु पर्यो भने पसिना पनि दिनुपर्छ, रगत दिनु पर्यो रगत पनि दिनुपर्छ। उनीहरूले चाहिँ लोकतन्त्रलाई मास्नको लागि, लोकतन्त्रलाई सकाउनको लागि अथवा यो देशमा लोकतन्त्र आएर चाहिँ यो देशको शासकहरूले चाहिँ बेसरी काउसो भइराखेको छ, बेसरी मन परिराखेको छैन, कसरी मास्न सकिन्छ, कसरी जरा उखेल्न सकिन्छ लोकतन्त्रको भन्ने गरी भनेर चाहिँ लागि परिराखेको छ। त्यही भएर लोकतन्त्र दिवसमा चाहिँ तपाईँ हामी अब खुसी हुन सिक्नुपर्दछ। तपाईँ हामी त मान्छे भएर बाँच्न दिएको दिन हो नि त लोकतन्त्र त। तपाईँ हामीलाई स्वतन्त्र दिएको दिन, तपाईँ हामीलाई एक खालको समानता, समान अधिकार पाएको दिन, तपाईँ हामीमा दाजुभाइमा एक खालको भातृत्व कायम गर्न पाएको दिन हो नि त आजको लोकतन्त्र दिवस भनेको चाहिँ। त्यही भएर तपाईँ हामीले चाहिँ आजको दिनहरूलाई चाहिँ उत्सवको रूपमा मान्ने, मनाउने संस्कार र संस्कृतिहरू बसाल्न चाहिँ नितान्त आवश्यकता छ। यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ संस्कारविहीन बनाइराखेको छ। जुन संस्कारविहीन भयो भने सबै कुराहरू नासिँदै मासिँदै मासिँदै जान्छ, हामी उच्छृङ्खल हुन्छ, अनुशासनविहीन हुन्छ। जो मान्छेसँग संस्कार छैन, संस्कृति छैन, त्यो मान्छेले आफ्नो को हो अरूको के हो भन्ने कुराहरू पनि चिन्न सक्दैन, बुझ्न सकिँदैन। संसारको एउटा विद्वान मान्छेले भनेको रहेछ, जुन देशको मान्छेहरू, जुन देशलाई नष्ट गर्नु छ त्यो देशको इतिहास जलाइदिनुपर्छ अरे। जुन समुदायलाई सकाउनु पर्ने छ। जुन समुदायले सकाउन चाह्यो भने त्यो समुदायको भाषा हटाइदिनुपर्छ अरे, भाषा खाइदिनुपर्छ, भाषा जलाइदिनुपर्छ अरे, त्यस पछाडि उनीहरूलाई नष्ट गर्न सकिन्छ अरे। त्यही अनुरूपले यो देशको जुन अल्पसङ्ख्यक विदेशी शासकहरूले, अनागरिक मान्छेहरूले जुन शासक भएको छ हाम्रो देशमा, त्यो शासकहरूले चाहिँ तपाईँ हाम्रो यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको बिचमा चाहिँ फाटो ल्याइदिएको छ। तपाईँ हाम्रो भाषा पनि सही सलामत छैन, धर्म पनि सही सलामत छैन, संस्कार संस्कृति केही कुराहरू सही सलामत छैन। तपाईँ हामीलाई जात जातिको आधारमा भनेर तपाईँहरूलाई राई बनाइदियो, हामीलाई तामाङ बनाइदियो, अरूलाई गुरुङ बनाइदियो, अरूलाई कामी बनाइदियो, अरूलाई कोचे बनाइदियो। यो देशका मूलवासी मङ्गोलको सन्तानहरूलाई चाहिँ, दाजुभाइहरूलाई चाहिँ फुटाएर फुटाएर जात जातिको आधारमा, कामको आधारमा छुट्याएर आज तपाईँहरूलाई राई भनेको छ, हामीलाई तामाङ भनेको छ, उता गुरुङ भनेको छ, उता राई लिम्बू कोचे मेची भनेर किरा फट्याङ्ग्रा खाने भन्छ, के के भन्छ। तपाईँ हामीलाई फुटाएर, जस्तै त्यो जात जातिको रूपमा फुटाएर पनि तपाईँ हाम्रो बिचमा चाहिँ एउटा विभेद भन्ने तत्त्व हालिदिएको छ। त्यसले चाहिँ मन्द विष, स्लो पोइजनको काम गर्छ। मन्द विषले चाहिँ तपाईँ हामीलाई कहिले पनि एकजुट हुन नदिने, तपाईँ हाम्रो मन कहिले पनि मिल्न नदिने गरी विभेद बनाइदिएको छ। जस्तै राई भनेको चाहिँ त्यस्तो नराम्रो हुन्छ, लिम्बू भनेको त्यस्तो हुन्छ, गुरुङ भनेको भेडो हुन्छ, तामाङ भनेको भोटे, के के भनेर के, जस्तै त्यो कामी भनेको त्यस्तो त्यस्तो गरेर, दलित भनेर पानी चल्ने नचल्ने यताउति तपाईँ हाम्रो बिचमा चाहिँ त्यो खालको स्लो पोइजन मन्द विष हालिदिएको कारणले आज तपाईँ हामी आफ्नै दाजुभाइको मङ्गोल वंशजको मान्छेहरू चाहिँ दाजुभाइ दाजुभाइ लडिराखेको छ, फुटिराखेको छ, जुधिराखेको छ। अब यो देशको बहुसङ्ख्यक मूलवासीहरू, यो देशको भूमिपुत्रहरू चाहिँ आफ्नो दाजुभाइ दाजुभाइ बिचमा चाहिँ जुधेर बस्छ, लडेर बस्छ। अनि यो देशको शासक, यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री, यो देशको मुख्यमन्त्री अथवा यो देशको विभिन्न मन्त्रीहरू चाहिँ को भइराखेको छ भन्दा हिजो 1495मा अथवा हिजो बाहिरबाट यो देशमा बसाइ सरेर आएका मान्छेहरू चाहिँ यो देशको शासक भइराखेको छ। तर यो देशको माटोसँग साइनो र सम्बन्ध भएको यो देशको भूमिपुत्रहरू चाहिँ हामी के भइराखेको छ भन्दा मगन्दे भिखारी भइराखेको छ, मागेर खानु परिराखेको छ। हाम्रो जीवनस्तर कति दयनीय छ, कति नाजुक छ। अघि चमन सरले पनि जोड्दै हुनुहुन्थ्यो, आज यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अवस्था कस्तो छ भन्दा प्रवासी भूमिमा आफ्नो श्रम बेच्न गएन भने हामी नुन तेल खान सक्ने कन्डिसन छैन, नुन तेल खान सक्ने अवस्था छैन। यो देशको शासक भनेको चाहिँ अभिभावक हो, बुबा आमा हो। तर यो देशमा त बुवा आमाहरू मात्रै खाइराखेको छ, हामी जनताहरू चाहिँ कति कति समस्यामा छ त, हामी नुन तेल खान सक्ने अवस्थामै छैन। हाम्रो जीवन यति धेरै कठिन बनाइसकेको छ, महँगीले आकाश चुलिसकेको छ, तर हामीलाई कति धेरै गाह्रो अवस्थामा राखिराखेको छ त। यो चाहिँ किन राखेको भन्दा चाहिँ यो देशका शासकहरूले उनीहरू सदैव शासक बनेर हालिमुहाली गरिराख्नको लागि चाहिँ हामीलाई यसै गरी अशिक्षामा, हामीलाई यसै गरी गरिबीमा, हामीलाई यसै गरी सानो सानो आधारभूत आवश्यकताहरूमै अल्झाइराखेको छ। त्यो अल्झाउँदा चाहिँ के हुन्छ भन्दा तपाईँ हामी चाहिँ यो बेसिक निड्समा बिहान खाएपछि बेलुका के खाऊ भन्ने कुरामै त हामीलाई त्यही त सोच्नलाई भ्याएको छैन। अब हामीलाई बिहान खाएपछि बेलुका के खाऊ भन्ने, भोलि यो एउटा सानो झुपडी आफ्नो परिवार अट्ने घर कसरी बनाऊ भन्ने समस्यामै तपाईँ हामी अल्झिराखेको छ भने हामीले देश बनाउने कुरा, शासन बनाउने कुरा, विधान बनाउने कुरा, अध्यादेश लेख्ने कुरा, संविधान लेख्ने कुरा त हामी सोच्नै सक्दैनौँ नि त। त्यो सोच्न नसके पछाडि तपाईँ हामी सहभागी नै हुँदैन। सहभागी नै नभइसकेपछि न हामी जित्छ न हामी हार्छ, हामी त हेरेको हेरे भइराखेको छ। अहिलेसम्म भइराखेको त्यही होइन त। हामी यो खेल मैदानमै प्रवेश गरेको छैन, हामी खेल मैदानमै प्रवेश गर्न दिएको छैन, हामीलाई चाहिँ दर्शक मात्र बनाइराखेको छ। हामीलाई चाहिँ उनीहरूलाई माथि पुग्ने, माथिल्लो तलामा पुग्ने भर्याङ मात्रै बनिराखेको छ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, हो कि होइन?
हो।
लोकतन्त्र आएर आज 18 वर्ष भइसकेको छ, तर लोकतन्त्र आएर यो 18 वर्ष भइराख्दा, यो अब विज्ञान प्रविधिको विकासहरू भइराख्दा अब यो देशको मूलवासी मङ्गोलहरू पनि अब चेतनशील भइराखेको छ। राजनीतिक रूपमा अब चेतनशील हुनका लागि नितान्त आवश्यकता छ। आज तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् है, आज डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको पनि 7 वर्ष बढी भइसकेको छ। हिजो डाक्टर गोपाल गुरुङज्यूले 1972देखि नै यो आवाजहरू उठाउँदै उठाउँदै आउनुभएको हो। आज हामी 2024, जुन सन् शताब्दी 2024मा आइपुग्दा पनि हाम्रो मान्छेहरूलाई खुलेर हामी मङ्गोल हो भन्न डर लाग्छ क्या, अकमकिन्छ, हिचकिचाउँछ। जय मङ्गोल भन्नलाई हामीलाई यति अट लाग्छ भने हिजो त्यो राजतन्त्रको जर्जर शासक सत्ता भएको बेलामा डाक्टर गोपाल गुरुङज्यूले हामी मङ्गोल हो भनेर एक्लै कसरी लड्नुभयो होला?
आज हामी यत्रोजना हुँदा त कति धेरै डर लाग्छ भनेपछि कल्पना गर्नुहोस् डाक्टर गोपाल गुरुङज्यूको त्यो व्यक्तित्व कस्तो थियो होला। हाम्रो लागि हामी खाना पाउनुपर्छ, हामी मान्छे जस्तो भएर बाँच्नुपर्छ भनेर बोल्ने व्यक्ति हुन्छ। हाम्रो लागि त भगवान् त उहाँ रहेछ त नि।
लाइभ गरिदिनु न यताबाट चाहिँ।
आज हामी ढुङ्गा पुज्न बाध्य भइराखेको छ, हाम्रो भगवान् भनिराखेको छ।
लाइभ गरिदिनु न यताबाट चाहिँ।
हामी कता कता अलौकिक त्यो अदृश्य शक्तिहरूको कुरा गर्छौँ, तर डाक्टर गोपाल गुरुङज्यूको क्षमतालाई हेर्नुहोस्।
यहाँबाट भएको छैन।
मङ्गोलहरूलाई चाहिँ कसरी उनीहरू चलाउने अथवा यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने मात्रै हो। यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ कसरी युज गर्ने र कसरी फाल्ने, कसरी झुलाइराख्ने, कसरी घुमाइराख्ने, कसरी खेल्ने, कसरी चाहिँ औँलामा नचाउन सकिने भन्ने त हो नि, होइन? अहिलेसम्म त हामीले औँलामै नचाइराखेको छ। उनीहरूले उठ भन्यो भने हामी उठ्नै परेको छ, बस भन्यो भने बस्नै परेको छ, जुत भन्यो भने जुत्नै परेको छ, छ कि छैन? हामी चुनावमा त्यही त हुन्छ हो। हामी यति धेरै सस्ता मान्छेहरू होइन, हामी चाहिँ यो देशको हिराहरू हो, हामी यो देशको मूलवासी मङ्गोल माटो, यो देशको मालिक हो। हामी यो देशको मालिक हुँदा हुँदै पनि हामी किन यो नोकरको जस्तो जीवन बाँच्न परिराखेको छ? नोकरको जस्तो जीवन जिउन हामी किन विवश छौँ भन्दा त हामीसँग राजनीतिक शक्ति छैन। राजनीतिक शक्ति भनेको त यस्तो धेरै शक्ति हुँदो रहेछ, यति धेरै शक्तिशाली हुँदो रहेछ। डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ क्या, political power is the master key of unlocks.
उतातिरको मान्छेलाई
राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारको बन्द तालाहरू चाहिँ खोलिदिन्छ भन्नुभएको छ क्या।
ल्याउने मान्छे हो नि त।
उहाँले त्यो बेलै त्यो भन्नुभएको, त्यो कुरा बुझ्नु भएर नै उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गर्नको निमित्त पहिला सुरुमा उहाँले किताब लेख्नु भएको थियो।
भने दर्शन विचार मालिक बन्ने दर्शन
उहाँले किताब लेख्नुभन्दा पहिले उहाँले दुईवटा पत्रिका चलाउनु भएको थियो। उहाँ पहिला टिचर हुनुहुन्थ्यो। टिचर बनेर बनेर नेपालको भ्रमण गरिसक्नु भए पछाडि ओहो, नेपाललाई लागेको रोग त बाहुनवाद रोग लागेको रहेछ, नेपाललाई वर्णभेदी नीति रोग लागेको रहेछ, यो देशको मुख्य रोग भनेकै बाहुनवाद रहेछ भन्ने कुरा बुझिसक्नु भएपछि अब मैले कलम चलाउनु पर्छ। कलम चाहिँ कसरी चलाउनु पर्छ भन्दा त पत्रकार बनेर कलम चलाउनु पर्छ भनेर उहाँले दुईवटा पत्रिकाहरू, न्यू लाइट र थन्डरबोल्ट भन्ने दुईवटा पत्रिकाहरू चलाउनु भयो। पत्रिका चलाउँदा चलाउँदै उहाँ पत्रकार बनेर देश विदेश पनि घुम्नुभयो। पहिला टिचर बनेर देश घुम्नुभयो, फेरि पत्रकार बनेर चाहिँ उहाँले अन्तर्राष्ट्रिय जगतको विभिन्न ठाउँहरूमा पुग्नुभयो। त्यस पछाडि विश्व कसरी चलिराखेको छ भन्ने जियो पोलिटिक्स लगायत धेरै कुराहरू डाक्टर गोपाल गुरुङज्यूले अध्ययन र अनुसन्धान गरिसके पछाडि मात्रै अब उहाँले त्यो पत्रिकाको सम्पादकीयहरूलाई नै सङ्कलन गरेर एक खालको सङ्गालो बनाएर नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने पुस्तक लेख्नुभयो। नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने पुस्तक चाहिँ यति धेरै शक्तिशाली भयो क्या, जुनले चाहिँ नेपाली राजनीतिभित्र भइराखेको तर हामीले देख्न नसकिराखेको कुराहरूलाई लेखेर डाक्टर गोपाल गुरुङज्यूले जनताको सामु छताछुल्ल बनाइदियो। डाक्टर गोपाल गुरुङज्यूले पुस्तक चाहिँ 1985मा लेखेको पहिलो संस्करण, त्यस पछाडि 1988मा नेपाली राजनीतिमा दोस्रो संस्करण अधेका सच्चाइ दोस्रो संस्करण निकाल्नुभयो। दोस्रो संस्करण निकाल्नु भएपछि डाक्टर गोपाल गुरुङज्यू जेलमा पर्नुभयो 1988मा। 1988मा जेलमा पर्नु भएपछि उहाँले जेलभित्र नै 1989मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनै खोल्नुभयो क्या। उहाँले जेलभित्र नै यो सङ्गठनको मेनिफेस्टो अथवा विधान, झन्डा सबै कुराहरू तयार पारेर, विधानहरू सबै तयार पारेर त्यो उहाँले जेलमा हुँदा नै त्यो जेलमा त्यतिखेर डाक्टर गोपाल गुरुङज्यूले केपी ओलीहरू, त्यो सिपी मैनालीहरू पनि भेटेको अरे। केपी ओलीहरूलाई इङ्ग्लिस पनि सिकाउनु भएको थियो डाक्टर गोपाल गुरुङज्यूले। अनि त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूले अब चाहिँ यो लोकतन्त्र स्थापना, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ मेरो पार्टीको अथवा मेरो सङ्गठनको मुख्य एजेन्डा हो भनेर डाक्टर गोपाल गुरुङले आफ्नो एजेन्डाहरूसहित बताएर डाक्टर गोपाल गुरुङले जेलभित्र नै उहाँले त्यो लड्डुहरू बाँडेर चाहिँ आफ्नो पार्टीको उद्घाटन गर्नुभएको थियो। त्यस पछाडि विभिन्न मान्छेहरू भेट्न आएको थियो। डाक्टर गोपाल गुरुङज्यूलाई कसैले पनि पूर्ण रूपमा साथ दिनै सकेन, किनभने डाक्टर गोपाल गुरुङज्यूको दह्रो मुटु कसैको पनि थिएन। हाम्रो मान्छेहरू त अघि नै मैले भने, हाम्रो मान्छेहरू त बिहान खाएपछि बेलुका के खाऊ, कसरी घर बनाउने, कसरी परिवार चलाउने, कसरी राम्रो शिक्षा बनाउने भन्ने कुरामै त अल्झिराखेको छ। त्यही कुराहरूमा अल्झाइराखे पछाडि हाम्रो मान्छेहरूको त्यो ठुलो सोच हुनै सक्दैन क्या। बाहिर हामीलाई त्योभन्दा बाहिर हामीलाई निस्किने समय नै छैन, छ कि छैन भन्नुहोस् न। अब तपाईँहरूकै कुरा गरे पनि तपाईँहरूलाई यहाँ काम गर्नु परिराखेको छ, काम नगरिकन त खाना पाउँदैन। अब यो देशको अब नेता बनाउँदाहरू त उनीहरू त हाम्रो श्रममाथि, हाम्रो पसिनामाथि रजाइ गरिराखेको छ त, उनीहरू त कामै गर्दैन, तर चिल्ला गाडी चढ्छन्, कहाँबाट चढ्छ होला? कत्रो कत्रो आँखैले नभेट्ने बिल्डिङहरू बनाएर बसेका छन्, कसरी बसेका होला? हामी त यत्रो मरी मरी 24 घन्टामा 18 घन्टा 16 घन्टा काम गर्दा पनि खानै पुग्दैन हौ। आफ्नो अहिले हेर्नुहोस्, हाम्रो नेपालमा अधिकांश बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको कन्डिसन के छ भने एउटा ठुलो रोग लाग्यो भने हामी उपचार गर्नु होइन क्या, मर्नु बेस हो भन्न ठान्छन्, हो कि होइन भन्नु त? उपचार गर्न सक्छ त हामी? सक्दैन, उपचार गर्नै सक्दैन हामी। तर उनीहरूलाई एउटा रोग लाग्यो भने उनीहरूलाई त सामान्य रोग लाग्दा पनि उनीहरू त अन्तर्राष्ट्रिय हस्पिटलहरूमा गएर उपचार गर्छन्। तर यो देशको मूलवासी मङ्गोलहरू चाहिँ त्यत्तिकै रोगसँग लडेर, मृत्युसँग लडेर मृत्यु मरिराखेको हुन्छन्। त्यस्तो खालको मराइहरूमा मरिराखेको हुन्छन्। जनावर, जीवजन्तुको, पशु पक्षीको, किरा फट्याङ्ग्रा भ्यागुताको जस्तो पनि भ्यालु क्या, मूल्य नै छैन क्या यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको, हो कि होइन? त्यो अवस्था चाहिँ कसले बनाउँछ भन्दा त त्यो त सरकारले अथवा सरकारमा को छ, शासकले बनाउने हो नि त। आफ्नो जनतालाई कस्तो घरमा राख्ने, आफ्नो जनतालाई के काम गराउने, आफ्नो जनताको मेन पावर दक्ष जनशक्तिहरू चाहिँ कसरी उत्पादन गर्ने भन्ने पोलिसी त सरकारले बनाउने हो नि त नि। खोइ त बनाएको? हामीलाई त खालि जति 12 पढे पनि, ब्याचलर गरे पनि, डिग्री गरे पनि, पिएचडी नै गरे पनि अहिले हामी विदेशी भूमिको श्रमिक बनेर पसिना बेचेर मात्रै खाना पुगिराखेको अवस्था छ। नेपालमा झन्डै झन्डै 33-34% चाहिँ रेमिट्यान्सले धानेको देश हो क्या। जस्तै हाम्रो देश, हाम्रो यो देशको अथवा यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ साउदी, कतार अथवा विभिन्न श्रम बेच्ने मलेसिया जस्ता श्रम बेच्ने मुलुकहरूमा गएर चाहिँ यो देशको हाम्रो मान्छेहरूले पैसा पठाएको पैसाले चाहिँ यो देश चलिराखेको अवस्था छ क्या, हो कि होइन? तर हाम्रो कमाइमा, हाम्रो रगत र पसिनाहरूमा चाहिँ रजाइ गरिराखेको छ। यो देशमा विभिन्न समस्याहरू छ। यो देशको मुख्य समस्या भनेको नै यो बाहुनवाद नीति रहेछ। यो बाहुनवाद नीति अथवा यो बाहुनवाद नीति बोकेका राजनीतिक दलहरूलाई चाहिँ शासन सत्ताबाट हटाएर अब यो देशको मूलवासी मङ्गोलहरूको एउटा मात्रै साझा सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यो देशको शासन सत्तामा पुगेको दिन मात्रै यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफ्नो गुणस्तरीय जीवन बाँच्न पाउँछ, आफ्नो अस्तित्वसहितको जीवन पाउँछ, आफू पनि मङ्गोल हो भनेर बाँच्न बचाउन पाउँछ। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ मङ्गोल हो, तर हामीलाई मङ्गोल भन्नै दिएको छैन। हामीले मङ्गोल भन्यो भने अलिक कस्तो कस्तो नराम्रो सुनिन्छ अरे क्या, उनीहरूलाई विभेद गरे जस्तो हो कि नमिलेको जस्तो सुनिन्छ अरे, हो कि होइन? उनीहरूलाई पच्दैन क्या हामी मङ्गोल भनेको, उनीहरूलाई त्यो मुटु दुख्छ, के के पोल्छ क्या उनीहरूलाई, किनभने यो मङ्गोल भन्ने शब्दमा यति धेरै शक्ति छ। हामीले यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलले हामी मङ्गोल हो भनेर उठेको दिन त यो देशको त बाहुन छेत्री त सकिएको त, उनीहरू त जम्मा जम्मा 4% प्योर बाहुन छ, अनि 8% बाहुनबाट खसेको छेत्री छ, 8% मङ्गोलबाट बढे चढे गरेको छेत्री गरेर उनीहरू 20% छ, अथवा उनीहरू चाहिँ 100 जनामा जम्मा 20 जना मात्रै छ। हामी त 80 जना छ। 80 जना मान्छेहरूले हामी मङ्गोल हो भनेर एकजुट भएको दिन, हातेमालो गरेको दिन, यो चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर अगाडि बढेको दिन यो बाहुन छेत्रीहरूको हविगत के हुन्छ होला, त्यही सम्झेर चाहिँ उनीहरूले हामीलाई मङ्गोल भन्नै दिँदैन। मङ्गोल भनेको उनीहरूलाई पोलिहाल्छ, उनीहरूलाई नमिलेको सुन्छ क्या, मङ्गोल भनेको उनीहरूले नमिलेको सुन्छ। तर अघि नै सरले पनि बताइसक्नुभयो, संसारमा त 3 प्रकारको मान्छे मात्रै हुँदो रहेछ। एउटा भनेको चाहिँ मङ्गोल, एउटा भनेको चाहिँ आर्यन, एउटा भनेको चाहिँ नेग्रो। अनि हाम्रो देशमा चाहिँ नेग्रो भन्ने मान्छेहरू चाहिँ छैन। उनीहरूको उत्पत्ति नै अफ्रिका महादेशको इथियोपियातिर भएको, अनि उनीहरूको उत्पत्ति नै त्यतै, उनीहरू अफ्रिकामै छन्। अनि यो आर्यनहरूको उत्पत्ति चाहिँ अघि नै दिलमान सरले पनि बताउनु भयो, यो चाइना रसिया, चाइना पछाडि रसियातिर एउटा पहाड छ क्या, ककसियस पहाडमा चाहिँ उनीहरूको ककसियस माउन्टेनमा चाहिँ उनीहरूको उत्पत्ति भएको हो। अनि उनीहरू चाहिँ भाग्दै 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 उनीहरू चाहिँ भारत हुँदै नेपालमा पसेको हो नि त। अघि चमन सरले इन्डो आर्यन भन्दै थियो, यो बाहुन छेत्रीहरू चाहिँ इन्डो आर्यन हो। त्यस पछाडि अनि यो मङ्गोलहरूको उत्पत्ति चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिलेको इतिहास चाहिँ हामीले साइन्सले, अहिले त विज्ञानले त सबैले मान्छन् नि त, यो पानीबाट बिजुली निकाल्ने, यो हावा के भन्छ फलाम पनि उठ्ने हवाईजहाज बनाउने त विज्ञानले हो नि त, प्रविधिले हो नि त, त्यो त मान्नु पर्यो। विज्ञानले प्रमाणित गरिसकेको छ, साइन्सले प्रमाणित गरिसकेको छ, यो देशको नाखेप्चे आँखा चिम्से मूलवासी मङ्गोलहरूको उत्पत्ति चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले नेपालको पाल्पाको तिनाउ नदीको दोभानमा भएको छ भनेर त्यो बङ्गडा पनि भेटिएको थियो। बङ्गडाको अवशेषहरू पत्ता लगाएर अहिले पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ रामापिथेकस भनेर एउटा शालिग जस्तो पनि बनाएर राखेको छ। अनि त्यो पत्ता लगाएको त्यो अवशेषको त्यो फोटोकपी भन्ने चाहिँ ओरिजिनल चाहिँ अमेरिकामा लगेको छ, फोटोकपी पिस चाहिँ हाम्रो स्वयम्भूको प्राकृतिक विज्ञान सङ्ग्रहालयमा छ क्या। अनि तपाईँ हामीलाई त यस्तो विज्ञान प्रविधिको कुराहरू, सङ्ग्रहालय कुराहरू त जाने फुर्सदै त छैन।
न रेडियोले सुनाउँछ न टेलिभिजनमा देखाउँछ। हामीलाई के थाहा नि यो कुराहरू? उनीहरूले लुकाइराखेको छ। उनीहरूले त यो कुरा पढाउनु पर्ने हो गर्वको साथमा, यो देशमा मङ्गोलहरूको उत्पत्ति भएको हो भनेर। विश्वको मान्छेहरू अहिले हाम्रो मङ्गोल रिसर्च सेन्टर बनेको छ नि झापामा, अहिले विश्वको यो मङ्गोलहरू शक्तिमा पुगिसके पछाडि विश्वको मङ्गोलहरू चाहिँ हाम्रो नेपालमा आएर अध्ययन गर्न आउँछन्, भ्रमण आउँछन्, रिसर्च गर्न आउँछन् क्या।
त्यही भएर मिस सुरेन्द्र सरको बाइबल किन्नुपर्छ कि
उनीहरूले त गर्वको साथ पढाउनु पर्ने थियो, तर लुकाइराखेको छ, छिपाइराखेको छ।
पछि किनौँला नि, के छ र, दिन आउँछ हाम्रो नि।
मङ्गोलहरूको उत्पत्ति नेपालमा भएको भन्ने कुराहरू चाहिँ लुकाइराखेको छ। कसरी हुन्छ नष्टै गरौँ भन्छ, तर सक्दै सक्दैन। अब त म जस्तो मान्छेले त बुझेँ, तपाईँहरूले त बुझे, अब त उनीहरूले नष्ट गर्न सक्छन् त? सक्दैनन्। त्यो भएर अब तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ मङ्गोल भनेर दिइराखेको छैन। तर यो देशमा चाहिँ आर्यहरू प्रवेश भएको चाहिँ भर्खर भर्खर 400-500 वर्ष मात्रै भइराखेको छ। 400-500 वर्षको पिरियडमा उनीहरूले के के गरिसक्यो, यो नेपालै देशै बेचेर खाइसक्यो। उनीहरूले त अस्ट्रेलिया, अमेरिका कता कता कति कति सेभिङ गरिसक्यो, कति कति प्रोपर्टी, कति कति सम्पत्तिहरू कमाइसकेको छ। उनीहरूको त सबै कुरा सेटल भइसकेको छ। हुँदाहुँदै उनीहरूले हामीले भन्छ नि त, देखेको चाहिँ पाइँदैन रहेछ, लेखेको चाहिँ पाइन्छ भन्ने हाम्रो पुरानो उखान छ नि बाउबाजेहरूले। कर्ममै छैन अनि के पाइन्छ, लेखेको भए पो पाउनु, देखेर त के पाउनु, राम्री भएर के बिहे गर्न पाएन भन्छन् नि। त्यो चाहिँ खासमा मुख्य कुरा चाहिँ संविधानमा लागू हुँदो रहेछ, कानुनमा लागू हुँदो रहेछ। हामीले यत्तिकै बोलेर भटपटाएर भनेर के पनि नहुने रहेछ, यो संविधानमा कानुनमा लेखेको कुरा चाहिँ पाइने रहेछ। अनि अहिले चाहिँ यो देशमा के भइराखेको छ, यो देशको संविधानमा के भइराखेको छ भन्दा हिजोको त्यो अन्तरिम संविधान भन्छ नि, त्यो काम चलाउ संविधानमा पनि यो देशको नाक चुच्चे आँखा भित्र खोपिलामा गाडिएका बाहुन क्षेत्रीहरूलाई चाहिँ हिन्दू आर्य भनेर लेखेको थियो। तपाईँहरूले कतिको याद गर्नु भएको छ? अनि अस्ति 2072 साल जुन असोज 3 गते जारी भएको हाम्रो नयाँ संविधानमा पनि धारा 84 को उपधारा 2 मा चाहिँ बाहुन क्षेत्रीहरूलाई चाहिँ खस आर्य भनेर लेखेको छ। अझ त्यो ब्राकेटमा एउटा लामो स्पष्टीकरण पनि के लेखेको छ भने खस आर्य भनेको चाहिँ ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी पर्छ भन्छ।
एकछिन समाइदिनु न।
राईहरू ठकुरी हो, ठकुरीमा पर्छ, दशनामीमा पर्छ, केमा पर्ने रहेछ? हो, तपाईँहरू त आर्यमा पर्ने रहेछ त। ब्राह्मण, क्षेत्री, ठकुरी र दशनामी चारवटा मात्रै हो। यहाँ ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी कोही हुनुहुन्छ? हो, खस आर्य भनेको चाहिँ यहाँ चारवटा मात्रै पर्ने रहेछ। अनि मङ्गोल बाँकी सबै त मङ्गोल रहेछ नि त। उनीहरूको त देशको मूल कानुन संविधान धारा 84 को उपधारा 2 मै खस आर्य भनेर लेखिसकेको छ। तर हामीले मङ्गोल भन्यो कि साम्प्रदायिक भयो, जात जातिमा द्वन्द्व फैलाउन खोज्यो, यता भन्छ उता भन्छ। मङ्गोलले त मङ्गोल भन्यो भने त यहाँ नमिलिराखेको, गुरुङ भनेर लडिराखेको, गोर्खाले भनेर ठुलो भनिराखेको, राई लिम्बू भनेर ठुलो भनिराखेको, कामी दमाईहरू पनि एउटै त रहेछ, एकजुट हुने रहेछ। हामीले त यो जातिगत द्वन्द्वलाई चाहिँ समाप्त पारेर हामी चाहिँ मङ्गोल वंशजको एउटै सन्तान रहेछ भनेर पो मिलाउन खोजिराखेको छ त। कहाँको साम्प्रदायिकता फैलाएको हुन्छ त? कति धेरै गलत कुराहरू सिकाइराखेको छ हामीलाई, कति धेरै उल्ला बनाइराखेको छ, कति धेरै मूर्ख बनाइराखेको छ। हामीले त यही वनपाखाहरूमा कुहाएर सिद्धाएर मार्न खोजिराखेको छ यो देशको शासकहरूले। अब त्यही भएर तपाईँ हामीले चाहिँ राजनीतिक चेतना आउनु पर्दछ। राजनीतिक चेतनाले मात्रै देख्दो रहेछ के को मान्छे आफ्नो हो, को मान्छे अरूको हो। जो मान्छेसँग मात्रै राजनीतिक चेतना छ उनले चाहिँ ठ्याक्कै पत्ता लगाउँदो रहेछ, मेरो मित्र को हुन्, मेरो शत्रु को हुन्, मेरो साथी को हुन्, मैले के गर्न हुन्छ, मैले के गर्न हुँदैन भन्ने कुरा चाहिँ जोसँग राजनीतिक चेतना छ त्यो मान्छेहरूले मात्र थाहा पाउने रहेछ। अहिलेसम्म यो देशको कन्डिसन अवस्था चाहिँ के भइराखेको छ भने अल्पसङ्ख्यक भनेको चाहिँ थोरै है, अल्पसङ्ख्यक बाहुन क्षेत्रीहरूसँग चाहिँ राजनीतिक चेतना भएको कारणले यहाँको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूसँग चाहिँ राजनीतिक चेतना नभएको कारणले उनीहरूले जे पार्टी खोले पनि
तिनवटा मात्र क्यान्डल देखेको तिनवटा मात्र।
उनीहरू त्यो राजनीतिक चेतना भएको मान्छेहरूले चाहिँ जे चाहन्छ त्यो हुने रहेछ क्या। जस्तै राजनीतिक शक्ति भइसक्यो नि त उनीहरूसँग, राजनीतिक शक्ति भइसके पछाडि के भन्दा चाहिँ उनीहरू शासक भइरहने रहेछ, के भन्दा चाहिँ हामी सधैँ माथि पुगिरहन्छ, माथि माथि शासकै बनेर चलाइरहनु पर्छ, हाइकम चलाउन पाउँछ भन्ने कुरा चाहिँ त्यो राजनीतिक शक्ति भएपछि मात्र हुन्छ नि त।
अब सरबारीहरूले त भनिदिन्छ सर, ब्लुटुथ होला।
जस्तै अब यो देशको कन्डिसन पनि उदाहरणको लागि हेरौँ, यो देशमा के छ भने हामी चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हो, विभिन्न जात जातिमा बाँडेर छुटेर आफै डिभाइड अनि रुल बाहुन क्षेत्रीले गरिराखेको छ। हामी चाहिँ छुटिएर फुटिएर आफ्नै दाजुभाइसँग दुश्मनी गरेर आफ्नै दाजुभाइसँग फुटेर शत्रुको लागि दुश्मनको लागि बलिदानी दिँदै मर्दै बाँचिराखेको छ।
जो जो मर्यो मरिसक्यो, तर जो जो बाँचेको छ तिनीहरूले पनि मरितुल्य जीवन बाँच्न विवश बनाइराखेको अवस्था छ। तर यो देशको शासकहरूले त आफ्नै धर्मलाई प्राथमिकता दिन पाएको छ, आफ्नै भाषालाई प्राथमिकता दिन पाएको छ, आफ्नै भाषाबाट रेडियो चलाउँछ, आफ्नै भाषाबाट टेलिभिजनमा उनीहरूको मात्रै कुराहरू देखाउन पाएको छ, आफ्नै भाषाको कुराहरूको पाठ्यक्रम बनाएर पढाउन पाएको छ, आफ्नै भाषाको कुराहरू मात्र गर्न पाइराखेको छ। अहिले हाम्रो कन्डिसन, तपाईँहरू राई हुनुहुन्छ, म तामाङ छु, उहाँहरू गुरुङ राई लिम्बू जे जे हुनुहुन्छ नि, हामीले हाम्रो भाषा कहीँ चल्छ? के को चल्नु हो, बोल्न त जान्दैन। अब सबै त नासिसक्यो, सबै त मास्तिसक्यो, तर उनीहरूको भाषा बोलेन भने त हामीले त कुरै नबुझ्ने बनाइदिइसकेको छ, हामीले त त्यस्तो अपाङ्ग बनाइदिइसकेको अवस्था छ नि त होइन। त्यो भएको हिसाबले उनीहरूले आफ्नै भाषालाई प्राथमिकता दिइराखेको छ। हामीले आफ्नो बोले पनि, लेखे पनि, कविता लेखे पनि, साहित्य उनीहरूलाई धनी बनाइराखेको छ। उनीहरूलाई युगौँ युग बचाउनको लागि चाहिँ हामी तल्लीन भइराखेको छ।
उहाँहरूलाई बोलाउनु बोलाउनु, उहाँहरूलाई यहाँ बोलाउनु।
उनीहरूले हामीमाथि चाहिँ उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ लादिराखेको छ नि त। तपाईँ हाम्रो त केही पनि छैन, तपाईँ हाम्रो त केही पनि चल्दैन, तपाईँ हाम्रो त के मात्र चल्छ भने भोट मात्रै चल्छ। त्यो भोटिङ अधिकार चाहिँ एकदम ठुलो कुरा हो। उनीहरू जस्तै भ्रष्टाचारी भए पनि, जस्तै ठुलो नेता कहालिए पनि, केपी शर्मा ओलीको पनि त्यही एउटा भोट मात्रै हो, यो अङ्कलको पनि एउटा भोट मात्रै हो, आन्टीको पनि एउटा भोट हो। हाम्रो पनि त्यो भोटिङ राइट चाहिँ अधिकार चाहिँ छ है। अब हामी यतिको राजनीतिक रूपमा चेतनशील भइसके पछाडि अब चाहिँ हामीले त्यो निर्वाचनमा चाहिँ आफ्नो मान्छे चिन्न चाहिँ बिर्सनु हुँदैन। अब को मान्छेलाई भोट हाल्दा, को मान्छे भन्दा पनि कुन राजनीतिक दललाई जिताउँदा चाहिँ तपाईँ हाम्रो हक अधिकार चाहिँ सुनिश्चित हुन्छ, तपाईँ हाम्रो हक अधिकार चाहिँ बाँच्न र बचाउन सकिन्छ भन्ने कुरा चाहिँ बुझेको दिनमा मात्रै तपाईँ हामी अधिकार सम्पन्न हुन्छ नि त। जस्तै हामीले जतिसुकै कुराहरू गरे पनि नलेखिकन त पाउँदैन। हामीले अहिले जतिसुकै गाउँमा जतिसुकै ठुलो सभा सम्मेलनहरू गरे पनि भोलिको दिनमा चुनावको दिनमा बाटो बिराएर अनि हामीले त्यो एक टोक रक्सीमा 2-4 रुपियाँ पैसामा दुई चार टोक्रा मासुमा बिग्रेर बिगेर हामीले भोटै हाल्दिनँ भने त हामी त यत्रो भट्टाको केही पनि हुँदैन। हामी राजनीतिक रूपमा चेतनशील भएको पनि मानिँदैन। राजनीतिक रूपमा चेतनशील भएको मान्छेलाई चाहिँ कसैले किन्न पनि सक्दैन, बेच्न पनि सक्दैन।
यो
हामीले जस्तै हामीसँग करोड अरब पैसा भएर एउटा बाहुनलाई गएर ल अङ्कल म तपाईँलाई 2 करोड पैसा दिन्छु, तर तपाईँले मलाई भोट हाल्नु भन्दा तपाईँले त्यो बाहुनले 2 लाख 2 करोड पैसा त लिन्छ होला, तर भोट त मरिगयो, उसको औला काटे पनि हाल्दैन क्या।
हामीले मैले जान्दैन भन्नु के अरे पढ्नु जान्दैन अथवा केहीलाई चट्ट बाहुनले ल्याउनु भने पनि पढ्नु पाउँछ,
किनभने त्यो बाहुन छेत्रीसँग चाहिँ राजनीतिक चेतना छ नि त।
हेर्छ, हाम्रो हिस्ट्री त उसले पो थाहा पाउँछ, हामीलाई कहाँ थाहा पाउँछ, मेरै थाहा।
राजनीतिक चेतना भइसके पछाडि कसलाई के गर्नुपर्छ, यो मान्छेलाई भोट दियो भने चाहिँ मेरो छोरा नाति सन्तति चाहिँ शासक हुन्छ कि शासित हुन्छ भन्ने कुरामा त्यो क्यालकुलेसन गरिहाल्छ क्या। बाहुन छेत्रीसँग त्यस्तो दिमाग हुन्छ, राजनीतिक चेतना त्यस्तो हुन्छ। तर हाम्रो मान्छेले त आ जहाँ नोट त्यतै भोट भन्छ, हाम्रो मान्छे त लाज पनि छैन, कस्तो लाज लाग्छ मलाई त है। अनि हामी चाहिँ उनीहरूकै लागि भनेर वकालत गरिराखेको छ, भोक तिर्खा निन्द्रा नभनिकन लागिराखेको छ। जो मान्छेहरूकै पक्षमा हामी वकालत गर्दै हिँड्छौँ त्यही मान्छेहरू चाहिँ हाम्रै खैरो खन्दै हिँड्छ भने त चित्त त दुख्छ नि त होइन। डाक्टर गोपाल गुरुङज्यूलाई कति चित्त दुख्यो होला, तैपनि उहाँले त हाम्रो लागि त जीवनै समर्पण गरिदिनु भएको छ नि त। हामी चाहिँ भइगयो नि हुन हुँदैन। अब चाहिँ मङ्गोलहरूको संस्कारमा के हुन्छ भने मङ्गोलहरूले चाहिँ लिन पनि जानेका हुन्छन्, दिन पनि जानेका हुन्छन् क्या। अब संसारकै कुरा गर्ने, जियो पोलिटिक्सकै कुरा गर्ने हो भने चाहिँ अब हामी जस्तै नाकथेप्चे आँखा चिम्से, हामी जस्तै मङ्गोल वंशज भएका चाइनाहरू चाहिँ संसारको पावरफुल, चाइना चाहिँ संसारको पावरफुल सुपर कन्ट्री देश भइसकेको छ। सुपर पावर क्या, एकदम पावरफुल देश भइराखेको छ क्या। हामी जस्तै नाकथेप्चे आँखा चिम्से, हामी जस्तो अब हामीलाई त भन्छ नि त बाहुनले त यिनीहरू भैँसी खान्छन्, सुँगुर खान्छन्, के के खान्छन्, यिनीहरूको बोधो दिमाग हुन्छ, जिब्रो बाक्लो हुन्छ भन्छ हो। अनि हामी त होमा हो, बाहुन त एकदम टिको हुन्छ, एकदम बुद्धिमान, एकदम ट्यालेन्ट हुन्छ, हामी त केही बोल्न एउटा जान्दैन, उनीहरूकै भाषा बोल्नु परिराखेको छ। हामीलाई गाह्रो त हुन्छ अलिअलि, तर बाहुन छेत्री त्यस्तो बाठो ट्यालेन्ट भएको भए, सक्ने भएको भए त यो नेपाललाई यस्तो गरिब बनाउँथ्यो होला त, यस्तो भ्रष्टाचारको मुलुक। अब यो काठमाडौँ सहर भनेको चाहिँ संसारको त्यो फोहोरी सहर मध्येमा एक नम्बरमा पर्छ अरे क्या, त्यो प्रदूषण त्यस्तो फोहोरी बनाइराख्छ होला त। गरिबी, भोकमरी, यति धेरै गरिबी छ नि त हामीलाई होइन। हामीलाई बिहान खाएपछि बेलुका के खाऊ, विदेश नगइकन हाम्रो चुलो बल्दैन। अनि यस्तो अवस्थामा बनाउँछ त बाहुन छेत्री ट्यालेन्ट भएको भए त। चाइनिजहरूले त सुँगुर पनि खान्छ, गुँगुर किरा फट्याङ्ग्रा सबै खान्छ, तर सरसफाइसँग खान्छ नि त, उनीहरूलाई केही पनि नहुँदो रहेछ। हामीलाई चाहिँ हाम्रो खानपान लवाइ खवाइमा चाहिँ हामीलाई गिजाएर खिसी गरेर हामीलाई चाहिँ तल्लो स्तरमा गिरिराखेको छ। त्यो कुरा पनि राजनीतिक चेतना नआएसम्म देख्दैन, बुझ्दैन। बाहुनले जे जे भन्यो त्यो त्यो हो न हो भनिराखेको छ नि त अहिलेसम्म। त्यो भएर अब हामी बाठो हुनको लागि, हामी चनाखो हुनको लागि, हामी एकदमै चेतनशील हुनको लागि चाहिँ राजनीतिक चेतनाले चाहिँ देख्दो रहेछ क्या। राजनीतिक चेतनाको आँखाले चाहिँ हामीले कसैले गिजाइराखेको कुरा पनि ए यसले किन गिजाइराखेको छु भन्दा चाहिँ मलाई सानो बनाउनको लागि चाहिँ उसलाई ठुलो ठुलो बनी टोपाउनको लागि चाहिँ उसले मलाई यो भनिराखेको रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ क्या। त्यही भएर डाक्टर गोपाल गुरुङले भन्नुभयो जस्तै तपाईँ हामीमा राजनीतिक चेतना आउनु पर्दछ। हो, यो सबै कुराहरू चाहिँ के कारणले गर्न पाइराखेको छ भन्दा चाहिँ मुख्य रूपमा कन्क्लुजनमा चाहिँ लोकतन्त्र हो क्या। त्यही भएर अब तपाईँहरूले पनि लोकतन्त्र आएको छ, लोकतन्त्र भनेको चाहिँ हाम्रो तन्त्र हो। लोकतन्त्र हामी सबै बाँच्न पाउँछ, हाँस्न पाउँछ, फल्न पाउँछ, फुल्न पाउँछ, आफ्नो कुराहरू, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, आफ्नो गीत गाएर हामी मजाले नाच्न पाउँछ। त्यो चाहिँ कुन तन्त्रमा मात्र पाउँछ भन्दा लोकतन्त्रमा मात्रै भनेर तपाईँहरूले अब भन्नुपर्छ। अब पहिला पहिला त राजा थियो, राजामा त राजाले त हाम्रो बाउबाजेहरू कति काटे मारे, कति जनता कति प्रजाहरू मारे। अब लोकतन्त्रमा कसैले कसैले मार्न काट्न पाउँदैन। लोकतन्त्रमा चाहिँ विधिको शासन हुन्छ भन्छ नि त, विधिको विधान भन्छ नि त। विधिले विधानले चलाउँछ, संविधानले चलाउँछ, कानुनले चलाउँछ नि त, व्यक्तिले चलाउँदैन नि त। राजतन्त्रमा त राजालाई मन लागेपछि हुने हो नि त, राजालाई रिस उठ्यो भने त गयो त्यसको जिन्दगी, राजालाई काट्यो भने सकिहाल्थ्यो। तर लोकतन्त्रमा त्यसो हुँदैन, हामी सुरक्षित हुन्छ। त्यही भएर हामीले लोकतन्त्रलाई बचाउनको लागि हामीले लोकतन्त्रलाई आत्मसात गर्न, अँगाल्न, माया गर्न सिक्नुपर्दछ। हामी हाँस्न सिक्नुपर्दछ, खुसी हुन सिक्नुपर्दछ। किनभने लोकतन्त्र भनेको चाहिँ हाम्रो तन्त्र हो। हामीलाई बचाउनको लागि, हामीलाई हँसाउनको लागि, हामीलाई सुरक्षित पार्नको लागि, हाम्रो अधिकारहरू चाहिँ वकालत गर्न पाउनको लागि चाहिँ यो देशमा ल्याएको लोकतन्त्रमा ल्याउनु, लोकतन्त्र ल्याउनमा चाहिँ यो देशको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको चाहिँ सबैभन्दा ठुलो हात छ। यो देशमा लोकतन्त्र ल्याउने काङ्ग्रेसले भन्छन्, कसैले काङ्ग्रेसहरूले हामीले लोकतन्त्र ल्याएको भन्छन् हो, अनि माओवादीले प्रचण्डले भन्छ हामीले लोकतन्त्र ल्याएको हो भन्छ। तर लोकतन्त्रको लागि चाहिँ सन् 1972देखि नै कन्टिन्यू रूपमा, निरन्तर रूपमा लड्दै, आवाज उठाउँदै उठाउँदै 3 वर्ष जेल बस्ने व्यक्ति त डाक्टर गोपाल गुरुङज्यू रहेछ। तर हामीलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ पर्दा पछाडि नै राखिराखेको छ। अब डाक्टर गोपाल गुरुङज्यूलाई हाम्रै लागि जीवन दिने मान्छेलाई पर्दा अगाडि ल्याउनको लागि त डाक्टर गोपाल गुरुङज्यूले त हाम्रो पक्षमा लडेको हो नि त। डाक्टर गोपाल गुरुङज्यूकै पक्षमा लड्ने हामी मान्छेहरू नै अरूको पक्षमा लागेपछि डाक्टर गोपाल गुरुङज्यू कहिले पर्दा अगाडि आउँछ त? आउँदैन। अब डाक्टर गोपाल गुरुङज्यूलाई पर्दा अगाडि ल्याउनको लागि डाक्टर गोपाल गुरुङज्यूलाई चिनाउनु, हामीले त चिनिसक्यौँ, अब हामीले हाम्रो छोरा नाति सन्ततिलाई पनि चिनाउन चाहिँ नितान्त आवश्यकता छ। हिजो डाक्टर गोपाल गुरुङज्यूले आफ्नो कुराहरू सुन्न नपाउने बेलामा, सुनाउन नपाउने बेलामा वन पाखा खोला नाला प्रकृतिसँग भाषण गर्दै हिँड्नुभएको थियो अरे। डाक्टर गोपाल गुरुङज्यूलाई एक आमखोरा पानी पनि दिन सकेको थिएन। हिजोको अवस्थामा डाक्टर गोपाल गुरुङज्यू देख्ने बित्तिकै मान्छेहरू भाग्थ्यो अरे, ढोका थुन्थ्यो अरे, बास दिँदैन थियो अरे। किन भन्दाखेरि चाहिँ अब डाक्टर गोपाल गुरुङज्यूले त अब यो शासकको त्यो जहानीय त्यो कठोर शासकको निरङ्कुश शासकको विरुद्धमा आवाज उठाइसके पछाडि त अब डाक्टर गोपाल गुरुङज्यूको सपोर्ट गर्ने मान्छेले त त्यसै नै अब विरोध गर्ने भयो नि त।
तेर्सो गर्नु न, तेर्सो। तेर्सो गर्नु न, यो तेर्सो मोबाइल
त्यो भएको कारणले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको लागि अथवा लोकतन्त्र भन्नु नै हामी यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि चाहिँ निकै ठुलो लड्नु भएको छ, निकै अधिकारको लागि निकै सङ्घर्ष गर्नुभएको छ, त्याग बलिदान आफ्नो जीवन नै समर्पण गर्नुभएको
कसरी गर्ने त? कसरी गर्ने? यहाँबाट हो।
मोबाइल तेर्सो गर्नु कि।
छ। र तपाईँ हाम्रो निमित्त, तपाईँ हाम्रो लागि साझा घर मङ्गोल नेसनल अर्गनाइजेसन बनाइदिएको छ। त्यही भएर अब तपाईँ हामी सबैजनाले मिलेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुपर्दछ। मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आफूले एक चम्चा सकिन्छ भने एक चम्चा, एक डाडु सकिन्छ भने एक डाडु, एक पन्यु सकिन्छ भने एक पन्यु, एटलिस्ट केही पनि सकिँदैन भने हामी मङ्गोल हो भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन हो। त्यो भन्नु नै ठुलो कुरा क्या। हामी त मङ्गोल रहेछ भन्ने कुरा स्वीकार्नु नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई सपोर्ट गर्नु हो। त्यो सँगसँगै अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्न बिर्सिनु भएन। त्यो भयो भने चाहिँ अटोमेटिकल्ली चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू यो देशको शासन सत्तामा पुग्यो भने मात्रै यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले मुक्ति पाउँछ। तपाईँ हामीले मान्छेको जस्तो जीवन बाँच्न पाउँछ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको नारामा के पनि भनेको छ भने हामी चाहिँ यही भरपेट पार्नेछौँ, विदेशीकाहरूलाई चाहिँ हामी यही भरपेट पार्नेछौँ, आफ्नै माटोमा रम्न रमाउन, रम्दै रमाउँदै बाँच्न पाउने अवस्था बनाउनेछौँ भन्छ नि त। जस्तै चाहिँ अरूको देशमा श्रम बेच्नै जाँदैन क्या, तर हाम्रो चाहिँ बहुसङ्ख्यक मान्छेहरू चाहिँ श्रम बेच्न गइराखेको छ। अनि भन्छ नि त यो देश विकास भएन भएन, यो देश विकासै भएन। अब हामी अहिले जान्छौँ नि त पहाडमा बर्खामा गयो भने हिलो हुन्छ होइन, अनि हिउँदमा गयो भने धुलो हुन्छ, हामी मान्छे चिन्न नसक्ने त्यस्तो खालको बाटोहरू बनाइराखेको छ। त्यो विकासहरू चाहिँ हुन सकिराखेको छैन। त्यो विकास किन हुन सकिराखेको छैन भने कुनै पनि देशको सबैभन्दा बलियो हतियार भनेको चाहिँ युवा शक्ति हो। यो देशमा 18 वर्षदेखि 40 वर्ष भित्रको युवाहरू चाहिँ दिनको 2000 र 2500 अथवा 3000 हुन्छ होला आजभोलि त, 3000को 2000देखि 3000को दरले चाहिँ दिनदिनै अब नेपाल छोडेर परदेशी भूमिमा चाहिँ आफ्नो श्रम बेच्न गइराखेको छ। अनि यो देशमा त हामी बालबालिका त्यस पछाडि वृद्धहरू मात्रै बाँकी रहने भयो, अनि नसक्ने विदेश नछिरेका मान्छेहरू मात्रै बाँकी रहने भयो भने यो देशमा काम गर्न सक्ने दक्ष जनशक्ति खोइ त, अनि विकास कसरी हुनु? यहाँ त भ्रष्ट नेताहरू, बालबालिका अनि अपाङ्ग, विदेश नछिरेका मान्छेहरू मात्रै बाँकी रहिराखेको अवस्था छ नि त। यो देशको अवस्था त्यो छ कि छैन तपाईँहरू भन्नुहोस्? यो देशको अवस्था चाहिँ किन त्यस्तो यो देशलाई चाहिँ किन खोक्रो बनाइराखेको छ? यो देशको युवाहरूलाई त अब यो देशको युवाहरू त सबैभन्दा बलियो शक्ति भए पछाडि बलियो शक्तिले नै अर्काको देशमा बेचिसके पछाडि हामी बलियो भइरहेको छ त? भइराख्दैन। त्यो भएर अब तपाईँ हामीले चाहिँ अब आफ्नै देशमा भरपेट गर्नको लागि त अब गतिलो शासक हुनु पर्यो। अब गतिलो शासक चुन्नको लागि पनि त्यो अन्तिममा कुरा आएर चाहिँ चुनाव चिन्ह कुखुराको भाले नै हो। चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउन सक्यो, शासन सत्तामा पुर्याउन सक्यो भने चाहिँ यसमा कुनै पनि दुई मत छैन। तपाईँ हाम्रो छोरा नाति सन्तति चाहिँ यो देशको शासक भएर, मालिक भएर अस्तित्वसहितको हाँसो उल्लाससहितको जीवन चाहिँ बाँच्न सकिन्छ यही भूमिमा, यो सम्भव छ। त्यसैको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दिन दोगुना र रात चौगुना यस्तै विभिन्न त्यो सन्देशहरू बाँडेर छरेर अगाडि बढिराखेको छ, अगाडि बढ्दैछ। तपाईँहरू पनि अब यो अभियानमा सरिक हुनुपर्छ। तपाईँहरूले मैले अघि नै भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी हुन्छ, कति हुन्छ, लगानी गर्नु, सहयोग गर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनलाई सहयोग गरेको, लगानी गरेको तपाईँहरूको लगानी कहीँ पनि डुब्दैन, कहीँ पनि खेर जाँदैन। अझ तपाईँहरूले पनि कल्पना नगर्ने गरी फिर्ता आउँछ क्या। इमान्दारितासँग, निस्वार्थसँग सहयोग गर्नुहोस्। अब राजनीतिक हामीले अब चुला चौतारा धारा पँधेराहरूमा पनि राजनीतिक बहसको कुराहरू गर्नुहोस्। यस्तै चौताराहरूमा घाम ताप्ने बेलामा पनि यस्तै हामीले राजनीतिक बहसको कुरा अथवा यो देशका शासकहरूलाई अथवा हामी जस्तो मान्छेहरू पनि कसरी शासक बन्न सकिन्छ, कुन बाटोबाट जान सकिन्छ भनेर बहस गर्नुहोस्। त्यो बहसहरू छेड्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम अवश्य पनि आउँछ क्या। किनभने तपाईँ हामीलाई शासक बनाउने, तपाईँ हामीलाई मालिक बनाउने, तपाईँ हामीलाई अधिकार सम्पन्न बनाउने कुनै एउटा राजनीतिक दल छ भने त्यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुराहरू दिँदै भन्दै पक्कै पनि तपाईँ हामी आज नाच्नुपर्ने दिन, रम्नुपर्ने दिन, खुसी हुनुपर्ने दिन, लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। र म अन्तिममा तपाईँहरू सबैजनालाई तिनवटा नारा लगाउँछु। तपाईँहरू अस्ति कतिजना धादिङमा पनि जानुभयो होला, मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न प्रोग्रामहरूमा जानुभयो होला, अनि तपाईँहरूले कतिको बिर्सिनु भयो कि सम्झिनु भयो, ठुलो स्वरमा एकदमै शिर ठाडो गरेर छाती चाक्लो पारेर हामी मङ्गोल भएर जय मङ्गोलको पोजिसनमा चाहिँ आफ्नो नारा लगाइदिनु होला है। लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
लोकतन्त्र हाम्रो प्राण हो,
प्राण हो, प्राण हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
धर्मनिरपेक्ष हाम्रो मुटु हो,
मुटु हो, मुटु हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो,
अङ्ग हो, अङ्ग हो,
प्रान्तीयता हाम्रो अङ्ग हो।
अङ्ग हो, अङ्ग हो।
यति कुराहरू, यति नाराहरू लगाउँदै गर्दा अब तपाईँहरूलाई एउटा खालको कौतूहलता पनि जागेको हुन सकिन्छ कि। जस्तै हामीले लोकतन्त्रको बारेमा त मैले धेरै बेली विस्तार लगाएँ, धर्मनिरपेक्षको बारेमा त तपाईँहरूलाई थाहा नै छ। धर्मनिरपेक्षले चाहिँ सबैजनाले आफ्नो आस्थाको धर्म चाहिँ मान्न पाउनुपर्छ, कसैको आस्थामा ठेस पुग्ने खालको गतिविधिहरू चाहिँ गर्न हुँदैन भन्छ। जस्तै यो देशमा हिन्दूवादीहरूले चाहिँ यो अरू धर्महरूलाई चाहिँ एक खालको पेलनमा पारिराखेको छ, एक खालले थिचिराखेको छ यो देशमा। त्यसै गरी प्रान्तीय सरकार भनेको चाहिँ अहिले हाम्रो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर छुट्याएको छ नि। डाक्टर गोपाल गुरुङले चाहेको व्यवस्था चाहिँ यहाँ आएको छ क्या। जस्तै प्रान्तीयता चाहिँ हाम्रो अङ्ग हो भनेको छ कि। जस्तै यो देशमा प्रान्तीय सरकार बनाएन भने, प्रान्तीय सरकार लागू भएन भने एकल केन्द्रीकृत शासन प्रणाली हुन्छ र यो गाउँको एउटा सानो रोड खन्नको लागि पनि हामी केन्द्रमा बजेट माग्न पुग्नुपर्ने हुन्छ नि त, होइन?
अघि गएर नि नेट त राम्रोसँग चल्दैन रहेछ।
पहिला पहिला राजतन्त्रको बेलामा अथवा त्यो पञ्चायतको बेलामा हाम्रो बाउबाजेहरू प्रधान पञ्च हुँदा पनि हामी त्यो एउटा बजेट माग्नको लागि सिंहदरबारमा पुग्नु पर्थ्यो अरे, होइन? अहिले त पुग्नु पर्दैन, हाम्रो गाउँपालिकामै पुग्न पाइन्छ नि त। त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा एजेन्डा हो है। यो देशलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो देशमा चाहिँ प्रान्तीय सरकार चाहिँ हुनुपर्छ, प्रान्तीय सरकार भएन भने चाहिँ यो देश चाहिँ अपाङ्ग हुन्छ भनेको छ क्या। हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रान्तीय सरकारलाई चाहिँ शरीरको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। शरीरको कुनै एउटा अङ्ग भएन भने हामी के हुन्छ, सपाङ्ग हुन्छ त? हुँदैन, हामी अपाङ्ग हुन्छौँ नि त। त्यही भएर अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा भनेको नै लोकतन्त्र हो। आज लोकतन्त्र दिवस पनि हो। तपाईँ हामीजना सबैजना हातेमालो गरेर हात समाएर खुसीहरू बाँड्नुपर्छ। आफ्नो सानो सानो नानीहरूलाई पनि यो कुराहरू सिकाउनुपर्छ, बताउनुपर्छ। यो हामीले खुसी हुन सिक्ने, हामीले कुन के चाडपर्व मान्ने, कुन संस्कार संस्कृतिलाई अँगाल्ने भन्ने कुराहरू पनि हामीले आफ्नो नानी बाबुहरूलाई अहिलेबाट, घरैबाट, सानैबाट, गर्भैबाट होइन, सानोबाट नै सिकाउनुपर्छ। त्यो संस्कारहरू चाहिँ यसरी विस्तार गर्न सक्यो भने तपाईँ हाम्रो भलो हुन्छ, तपाईँ हाम्रो हित हुन्छ भन्दै अन्तिममा 18औँ लोकतन्त्र दिवसमा तपाईँहरू सबैजना खुसी हुनुहोला। तपाईँहरूको नसुल्झेका कामहरू सबै सुल्झिन्, तपाईँहरूको समयहरू शुभ बितोस् भन्दै लोकतन्त्र दिवसको शुभकामना दिँदै तपाईँहरूको माझबाट मेरो भनाइहरू यहाँ अन्त गर्दै बिदा हुन चाहन्छु। बिदाईको जय मङ्गोल स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल।